Hello guys, welcome to my mini vlog. सधैँ चाहिँ मैले आज भिडियो बनाएको छु, डे 8 हुँदैछ हैन। आजको भिडियो चाहिँ स्पेसल मैले तपाईहरुको याङो र इनड्राइभ चलाउँदाखेरि एक दिनमा टिप्सहरू चाहिँ कति कमाइदो रहेछ र एक दिनको कमाइ कति हुँदो रहेछ भनेर बनाउँदैछु हैन। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनु होला हैन, अझ सेयर पनि गरिदिनु होला।
तपाईँ हो?
हजुर। त्यहीँको त्यहीँ
ए यहाँ नेट गयो होला त्यही भएर। यो कुरियरको त म अब एक्सेप्टै गर्दिनँ। मलाई
मैले त बन्दै गरिदिएँ।
म त कुरियरको अब दुई तिनचोटि धोका पाइसकेँ होइन। अब कुरियर चाहिँ म बन्दै गरिदिन्छु। साला
मैले बन्दै गरिदिएँ।
के हुँदो रहेछ भने मान्छेले एउटा गर्दो रहेछ होइन, त्यसो भएन भने फेरि कुरियरमा थिच्दो रहेछ के। अनि दुइटै एकैचोटि हुँदो रहेछ, अनि उताको नि एक्सेप्ट हुँदो रहेछ अनि यताको नि एक्सेप्ट भइदियो के। अनि फोन गर्छु त माको नि म त गइसकेँ भन्छ। ल यस्तो साह्रो होइन, अब न क्यान्सल गर्न मिल्नु साह्रो तनाव हुने के होइन। कुनै कुनै बेला त फाइदै हुन्छ फेरि कुरियरमा ट्याक्क आफैलाई होइन, अनि इनड्राइभ खोलेर गयो, इनड्राइभमा मान्छे हाल्यो हिँड्यो, त्यो सजिलो हुन्छ कहिलेकाहीँ चाहिँ होइन। त्यो भएर डबल इन्कम हुन्छ नि त, कहिले चाहिँ सजिलो कहिले चाहिँ साला त्यो दुःख दिएको अनुसारले त घाँडो जस्तो लाग्छ। न यो याङो छोड्न मिल्नु, न टोक्न मिल्नु, न बोक्न मिल्नु भइरहेको अहिले।
सुरु गरेपछि
अब बोनस पनि घटाउँदै घटाउँदै गइहाल्यो। साला दिनभरि दुःख गऱ्यो, कहिलेकाहीँ यसै अलिकति मिस्टेक भयो भने साला बोनसै हालिदिँदैन।
तेल हाल्न
अनि साह्रो तनाव लाग्छ साला। 12 किलोमिटर 13 किलोमिटरको 100 रुपियाँमा बोक्नुपर्छ, अनि बोनस पनि नहालिदिएपछि मर्दैन मान्छे। याङो त बन्द भइदियो नि हुन्थ्यो जस्तो लाग्छ हौ घरिघरि।
हजुर।
अब त दिक्क लागिसक्यो मागो नि मान्छेले होइन। अब त अफलाइन जानु पऱ्यो भने पनि 60 रुपियाँमा जाने हो, 50 रुपियाँमा जाने हो भन्न थालिसक्यो भने।
याङ्गो गरेर यहाँ त दुःख भन्छ अहिले।
अहिले त लाज पनि हुँदैन क्या मान्छेलाई। यहाँ त्यत्रो होइन अनलाइन उहरूले भनिरहेको छ बोनस यसरी हुन्छ यस्तो हुन्छ भनेर भनिरहेको छ, लाज पनि लाग्दैन क्या मान्छेहरूलाई। म त अचम्म लागेर आउँछ। 50 रुपियाँमा जाने हो, 60 रुपियाँमा जाने हो दिन्छ भने ए बोनसै उल्टै। ल धन्यवाद। ल है त गाइज, मेरो फर्स्ट ट्रिप सकिसकेको छ होइन। अहिले चाहिँ सेकेन्ड ट्रिपमा छु म। यो गुर्जुधारा चोकबाट ललितपुर डिस्ट्रिक्ट फेसन पोइन्ट गइरहेको छु उता गर्खुतिर। मलाई आज अन्टीको रुममा खाना खान जानुपर्ने छ उता बालकुमारीतिर। त्यतैको ट्रिप ठ्याक्क पाइहालेँ, त्यही भएर उठाइहालेँ। अब लामो छ ट्रिप, तर जे भयो भने अब उतै जानु छ, त्यही भएर उठाइदिइहालेँ।
गाइस, तपाईहरु चाहिँ यो लबे मलदेखि पाटन कृष्ण मन्दिर जाने बाटो हेरिरहनु भएको छ भने एकदम ध्यान दिनु होला है त। अहिले यो बाटो चाहिँ पुरा जाम भएको रहेछ हैन, पुरै बाटो खनेको रहेछ बिच रोडमै, चार चक्का गाडी त झन् छिर्नै गाह्रो रहेछ।
कता ब्रदर? कहाँनिर भन्नुभयो? यतै हो। गएँ खै। गाइज फाइनली मैले सेकेन्ड ट्रिप चाहिँ सकिसकेँ। गर्खुबाट सकेर अहिले चाहिँ म अन्टीको रुम जाँदैछु खाना खानको लागि होइन। अब मैले चाहिँ लगभग 12 किलोमिटरको ट्रिप लिएर आएको थिएँ कि उता गुर्जुधारादेखि यहाँ गर्खुबाट भित्र हिमाचल जाने बाटोपट्टिसम्म 125 रुपियाँ उठेको थियो। अब उहाँले चाहिँ यसो 5-10 रुपियाँ बेसी हालिदिनु हुन्छ कि भनेर अब आश गरेको। त्यति लामो ट्रिप आउँदाखेरि त यार यसो बुझ्नुपर्छ नि कस्टमरहरूले पनि 5-10 रुपियाँ बेसी हालिदिउँ भनेर। 125मा 12 किलोमिटर आएको छ यार। मान्छेलाई जति सस्तो हुँदा नि नहुने रहेछ हो। झन् सस्तो झन् सस्तो हुँदै गयो, त्यति मान्छेहरू बिग्रिँदै गएको छन् यार। कस्टमरहरू के भएको होला, यत्रो दुःख गरेको छ, यसो 5-10 रुपियाँ बेसी हालिदिउँ न भन्ने छँदै छैन मान्छेको। 12 किलोमिटर 125मा नि अब हामीले कति चाहिँ कमाउने त, केही छैन। अब सबै मान्छे एउटै हुँदैनन् होइन, कसैले अब बेसी पनि दिन्छन्, अब बुझेर बुझ्ने मान्छेहरूले 5-10 रुपियाँ बेसी नै दिइहाल्छन्।
अब सबै मान्छे एउटै हुँदैन, ठिकै छ। अब हेरौँ अब अरू टिपमा अब मैले कति चाहिँ टिप्स कमाउँदो रहेछु आज, हेरौँ है त। आज आन्टीले मलाई खाना खान बोलाउनु भएको थियो, त्यही भएर म लगभग 8 बजेतिर निक्लेँ रुमबाट। खाना खान चाहिँ बोलाउन हिजै बोलाउनु भएको थियो, अब हिजो बेलुकाखेरि कल गर्नुभएको थियो, हिजो म अब राइडमा निस्किनँ, त्यही भएर आज अब म बिहानै आउँछु भनेको थिएँ। अनि त्यही भएर बिहान खाना खान आउँछु, त्यही आन्टीकोमा आएको छु। अनि आन्टीकोबाट खाना खाएर अनि म निस्किन्छु होला राइडमा आज। अब चाहिँ म आन्टीको रुम आइपुगेँ, त्यही घर हो यस्तो बाइक टक्क राखेर। हेलो, के हो यस्तो दुब्लाएर आएछ नि त है? माइत गएर त दुब्लाएर आएछ नि त, होइन होला? छोरी भएकै काम त। मैले खाना खाइसकेँ, अब चाहिँ आन्टीकोबाट रुमबाट निस्किसकेको छ। मेरो टिप पनि लागिसकेको छ यता कालो पुल जाने। अब यो बाटो बाइक जान्छ कि जाँदैन, लोकेसन यतै देखाएको छ यार। लोकेसन त यस्तो बाटोमा यार, बाटो त डेन्जर रहेछ, गाडीको काम लगाउन यार, बाटो त बिजोग रहेछ नि त। त्यो सिपल जाने बाटो क्या यता मासतिर?
ए ल, यही आउनु छ अरे।
ए हुन्छ, कालो पुल त यही भइहाल्यो।
कति भयो?
हजुर, तपाईँको 125 रुपियाँ भएको थियो दिदी।
कति हो?
अब अलिकति घुमेको छ, अलिकति थपिदिनुहुन्छ कि?
130 दिनु नि त।
5 रुपियाँको तेलले पुग्छ त त्यत्रो घुमेको।
ए हुन्छ न, हुन्छ, होइन।
ए तेरिका, 20 रुपियाँ थपिदिनु न
यो दिनु नि त, म 20 रुपियाँ दिन्छु ल।
ल है त।
ल।
ल है त, रवि दाईको घन्टी हाम्रो याङ्गोतिर नि बजाउनु पर्यो है, बजाउनु पर्यो हाम्रो याङ्गोतिर नि। रवि दाईको घन्टी हाम्रो याङ्गोतिर नि बजाउनु पर्छ क्या यार। रवि दाईको घन्टी यता बजाएको पो आधी घन्टा भइसक्यो, टिकै लाग्दैन।
कहाँनिर हुनुहुन्छ?
धन्यवाद। ल है त, मेरो 86 रुपियाँ उठेको थियो, दाइले मलाई 100 रुपियाँ दिनुभयो, अनि टिप्स कलेक्सन भयो।
एउटा मगाउनु मिल्छ त्यहाँबाट?
मेरोबाट मिल्दैन नि
मिल्दैन अरे नि त।
एउटा मिल्दैन तपाईँकोबाट?
हजुर, मेरोबाट मिल्दैन नि, मेरोमा छैन याङ्गो, याङ्गो मिल्दैन क्या हामीले मगाउनलाई।
हजुर। अनि यो चाहिँ के हो तपाईँको?
हजुर
यो चाहिँ दुईवटा रहेछ त।
ए याङ्गो छैन के?
मिल्दैन कि हामीले बुक गरिसकेपछि उहाँहरूले गर्न मिल्दैन अरे।
ए भ्लग बनाइरहनु भयो होला है?
होइन, मतलब उहाँले भन्नुभएको अब अर्को मोबाइलबाट गर्नु भने अर्कोमा मेरो याङ्गो छैन, त्यही पनि हामीले बुक गर्दाखेरि अलि हुन्छ कि, अनि याङ्गो राखेकै छैन।
पग्ला नि कान्छी झन्डै मारेको थिएन मलाई।
म अहिले तपाईँले भने जस्तै हुन्थ्यो
अर्कालाई पठाउ
होइन, सोध्न त मिलिहाल्छ नि अहिले त,
सोध्नु मिलिहाल्छ नि अहिलेको जमानामा के।
त्यही त नि अहिले।
कोहीले त कहाँ मारिहाल्छ नि।
कोही त रिसाउँछन्,
पठाउ भन्यो भने।
तपाईँको क्यान्सल गर्नु मिल्दैन होला त?
मेरो क्यान्सल गऱ्यो भने त म त डुब्छु फेरि। हामीलाई एक टिपको कति धेरै महत्त्व हुन्छ दिदी।
र त हो।
आउँदैछ, आइपुग्नु लाग्यो, त्यहाँ चोकमा घुम्दैछ। हामीलाई जसरी पनि जानै पर्छ के फेरि, त्यहाँ गएन भने अलिकति टाढा गयो या नजिक अलि वरै गयो भने पनि हामीलाई फेरि याङ्गोले बोनस दिँदैन के, त्यस्तो सिस्टम छ यसको अहिले। लास्टै टाइट गरिदिएको के,
सफलता के अरे अङ्कलले हिँड्दा थियो र मम्मी त खोइ त सबभन्दा चाँडो गर्ने मान्छे।
लोकेसनको त अलिक टाढै हो, टाढै भन्नाले यहाँ तलको छ।
तपाईँ त वहीँ पुग्नु पऱ्यो है।
अँ उतै जानुहुन्छ र?
अलि अगाडि छोडिदिनु।
हुन्छ हुन्छ, पर्दैन। यहीँसम्म छ तपाईँको लोकेसन। हजुर
अलि माथि डाँडासम्म लगेर
मिल्दैन नि हाम्रो, फेरि यो उ नै हुँदैन। हजुर
कति भयो?
77
त्यो माथि डाँडासम्म पुऱ्याइदिन्थ्यो।
पुऱ्याउनु त हुन्थ्यो। कहाँनिर पुग्नुपर्ने होला?
उनीहरू हो अलिक माथि हो, गेटदेखि अलिक माथि,
त्यो गेटभन्दा कता? अझै माथिभन्दा माथि माथि माथितिरै पुग्ला फेरि।
त्यसो माथि होइन अलिक उतापट्टि हो क्या, अलिक।
ठिक छ, जान्न है, मेरो टिप लागेको छ होइन। टिप नलागेको भए त केही हुँदैन थियो। माथि जानु थाल्यो भने फगाट्टा पैसा थप्नु छैन, गएर मात्र के हो भने पैसा थप्नलाई चाहिँ मान्छे कहाँ गएर पसिना हुन्छ। त्यतै हजुर अहिले बुक गर्नुभयो हो? यहीँ छ त दाइ बाटो त। तपाईँको 35 हो। कति छोटो टिप हो यो त।
दाइ भिडियो चाहिँ नहालिदिनु ल।
हुन्छ हुन्छ, त्यही त भने अहिलेसम्म यति छोटो त परेकै थिएन यार।
अहिले किन जिन्दगीमा फर्स्ट टाइम यति छोडेको छु।
फर्स्ट टाइम हो, तर अब यो मान्छ कि मान्दैन भन्ने कुरो हो है। मैले त
लजालु मायाले गजालु लाउँदा त झन् झनै।
भयो, त्यो इन्डियाको टिप पनि मैले समेटिरहेको छु। 87 को थियो।
कति टाइम लाग्यो?
अनि उहाँ थिएँ नि त म बालुवाटार।
ए थियो
अनि
कति छ?
हजुर 50 रुपियाँ भयो। अब छोटो टिप देखाएर छ दोकानको, अब कहाँको के हो यो, फेक हो कि? हजुर हजुर हो सर। विशाल नगरबाट कहाँ जानुपर्ने हो? तपाईँ अहिले त्यहीँ हुनुहुन्छ? ए ल ल विशाल, ए ल ल ल। तल्लो जाने भने कहाँको लोकेसन हाले, उल्टो उल्टो हाल्दा मान्छे लोकेसन पनि। तपाईँ हो सर? हजुरले बुक गर्नुभएको हो?
डल्लु।
जानु अलि भनेको हजुर हो, डल्लो जानुपर्ने हो।
हो म
तपाईँको लोकेसनै मिस्टेक छ क्या खैदिन त।
लोकेसन मिस्टेक परेछ।
अनि यहाँबाट यहीँ अब कहाँ डल्लो जाने देखाएकै छैन नि तपाईँलाई।
यो याङ्गोको हाल्नै नआएर यो
त्यही नआएर त नि बिग्रियो त कुरो।
मलाई झन् हान्ने आएन, उहाँलाई दियो, उहाँलाई पनि।
उहाँहरू त अब यहीँ र यहीँ जाने देखाइदेखा।
ल त्यसमा यो क्यान्सल कसरी गर्ने दाइ? यो कसरी क्यान्सल कसरी गर्ने?
कुन
सर्च किन भइरहेको छैन यो?
तपाईँ नेटको कारणले होला। ए अब हो नि त, त्यही त डल्लो कहाँ पुग्नुपर्ने भन्नु त ठ्याक्कै।
डल्लु पुलदेखि त्यो बजरा होटल जाने बाटो छ नि, थोरै अगाडि 500 मिटर 600 मिटर भनौँ न।
जब तपाईँहरूले बुक गर्नुभयो नि, मैले कल गरेको थिएँ नि, बुक गर्ने बेला त्यतिखेर थाहा भइसक्यो त यो मिस्टेक छ भनेर के।
गाइज, यो अङ्कलको चाहिँ लोकेसन मिस्टेक भएको थियो, अनि मैले मिलाउन खोजिरहेको थिएँ, अनि एक्ज्याक्ट जाने लोकेसन चाहिँ थाहा रहेन रहेछ यो अङ्कललाई। अनि मैले वहीँ गएर मिलाउँछु भनेको थिएँ, अनि यहाँ आएर चाहिँ पैसा कसरी यत्रो धेरै उठ्छ भनिरहेको छन् कि, हेर्नुहोस् न।
कति थप्नु पऱ्यो
थप्नुभन्दा पनि हजुरको मोबाइल दिनु न, म मिलाउँछु, अनि कति उठ्छ त्यही। 135 रुपियाँ होइन, त्यहाँ अङ्कलकैमै देखाएकै छु त मैले, होइन?
अलि आउँदैन कि, अलि आउँदैन।
हजुर अङ्कल, मैले तपाईँलाई ढाँटेको छु त भन्नु न, जहाँ जे देखाएको छ तपाईँकोमा।
न न न न यहाँबाट फिनल्यान्ड एम्बेसी हानु त भाइ, यहाँबाट फिनल्यान्ड एम्बेसी मेरैबाट हानौँ त।
पर्खिनु है, पर्खिनु, तपाईँको यहाँ कम्प्लिटै भएको छैन, मैले कम्प्लिट गर्नुपर्ने हुन्छ। यस्तो हो अङ्कल, म तपाईँलाई अब यो बारेमा चाहिँ म तपाईँलाई बुझाउँछु है। हाम्रो के हुन्छ भने नि अङ्कल, यो 5 बजेदेखि उता नि, यो जस्तो यो एरिया छ नि, यो एरिया, यो कलरको एरिया छ नि, यो एरियाभित्रमा तपाईँ पर्नुभयो भने होइन, पैसा डबल जस्तो पर्छ के तपाईँहरूलाई।
यहाँबाट हानौँ न फिनल्यान्ड एम्बेसी, यहाँबाट हानौँ न भाइ। अहिले नि 5 बजे छ त, यहाँदेखि फिनल्यान्ड एम्बेसी हानौँ न।
ए अङ्कल, फिनल्यान्ड एम्बेसी तपाईँले उ गर्नै परेन, तपाईँको यहीँ छ त है, मैले उ नै गरेकै छुइनँ त। यहाँ हेर्नु है तपाईँलाई म,
यहाँबाट फिनल्यान्ड एम्बेसी हान्न लाउनु त, विशालनगर, विशालनगर फिनल्यान्ड एम्बेसी।
ए अङ्कल हजुरलाई मैले कहाँ ढाँटेको छु, यहाँ हेर्नु न, तपाईँको जहाँ छ मैले त्यहीँ ल्याइदिएको छु लोकेसन अझै।
ठिक छ ठिक छ,
यहाँबाट यहाँ हेर्नु, अब तपाईँ कहाँबाट आउनु भएको पनि देखाउँछ क्या यहाँ। तपाईँ यहाँ हेर्नु, फिनल्यान्ड एम्बेसीबाट आउनु भएको होइन त?
ऊ त्यहाँ हान्दैछ बहिनी, हामीले यति बुझ्दैन भाइ, ऊ त्यहाँ हान्दैछ बहिनीले।
यहाँ हेर्नु, एम्बेसी अफ फिनल्यान्डबाट आउनु भएको। ल बहिनीलाई बोलाउनु, म मजाले बुझाउँछु।
बहिनीलाई
ल बोलाउनु त, मैले ढाँटेको भए, मैले तपाईँहरूलाई उ गरेको भए। अब तपाईँको अघि मैले भनेको थिएँ नि तपाईँलाई त न।
49 देखायो यहाँ।
ए अङ्कल, कहाँ 49 त उहीँको देखाएको, म मिलाउँछु उहाँ गएर हिँड्नु अङ्कल, जहाँ पुग्ने छ त्यहाँ गएर म मिलाउँछु भनेको होइन। न बोलाउनु न त, म बुझाइदिइहाल्छु नि तपाईँहरूलाई यार, तपाईँहरूलाई किन ढाँट्नु र म। अब उहाँले हाल्नु भएको थियो फिनल्यान्डबाट ती नजिकैको, अनि 49 साथै मैले अङ्कल कहाँ जाने भनेको डल
फेरि बोल्नु पर्दैन, परेको म दिन्छु, म हेर्ने लगाएको मात्रै हो।
होइन। तपाईँले नबुझेको भए बोलाउनुहोस्, म बुझाइदिन्छु भनिरहेको छु तपाईँलाई। यहीँ बकाइदा मैले देखाइदिइरहेको छु त।
म दिन्न भनेर भनेको छैन नि भाइ।
हजुर यस्तो भएको के ब्रदर होइन, उहाँ चाहिँ फिनल्यान्ड एम्बेसीबाट आउनुभएको। यहाँ हेर्नु त बकाइदा छ कि छैन भन्नु त, पिकअप पोइन्ट अहिले डेस्टिनेसन यो वडा नम्बर 15 हो कि होइन भन्नु त। अनि अहिलेको उहाँ यहाँ हुनुहुन्छ हो कि होइन भन्नु न। अनि मैले उहाँले नजिकैको लोकेसन हालेपछि मैले यहाँ आएर चेन्ज गरेँ होइन, अनि यहाँको लोकेसन आइसकेपछि त पैसा बढ्छ नि त। अनि त्यही भएको अङ्कललाई अघि चाहिँ कसरी बढ्यो भन्नुहुन्छ के, पैसा कसरी बढ्यो भन्नुहुन्छ के?
उहाँलाई त थाहा हुन्छ नि त। भिडियो गरेको हो होइन, तपाईँले भिडियो गरेको हो भने किन गरेको
हजुर अब यसरी उ गरेपछि त हामीले गर्नु परिगयो नि हामीलाई त।
होइन? होइन, त्यो भिडियो डिलिट गर्नु त, डिलिट गर्नु,
अनि त्यसरी अब कस्टमरले झुकाएपछि त गर्नु परेन
उनीहरूले पैसा दिइरहेको छ त, डिलिट गर न।
डिलिट गरेर तपाईँले बनेको पैसा दियो त्यहाँ के अरे डिलिट गर्नु।
हो होइन। अहिले अङ्कलले भन्नुभयो नि त कसरी बढ्छ कसरी उ हुन्छ, अब मैले बुझाएर त भन्नु पऱ्यो नि त, यसरी यस्तो भयो यस्तो भयो।
अनि पैसा नदिएपछि
यस्ता यस्ता अबुझ मान्छेहरू पनि हुन्छन् गाइज होइन। अब त्यो अङ्कललाई मैले सुरुमै भनेको थिएँ, भिडियोमै मैले भिडियो रेकर्ड पनि गरेको छु होइन। सुरुमै भनेको थिएँ उहाँलाई चाहिँ लोकेसन हाल्नुपर्छ, तपाईँको पैसा फरक पर्न सक्छ भन्दाखेरि अहिले यहाँ आएर कसरी त्यत्रो उठ्छ, महँगो भयो भनिदिरहेको कि। ल लास्टमा ठुल्ठुलो कुरा गरिदिरहेको क्या, माया गरी हामीले साला पागल बुढो पहिल्यै भनिरहेको थियो यत्रो माया गरी, पहिला चाहिँ नजिकैको लोकेसन हाले अनि यतै 50 रुपियाँमा आउँछ यार। हेलो हजुर सर, लोकेसनमै हुनुहुन्छ? ठ्याक्कै कहाँनिर हो भन्नु त? कमलातीनिर हो?
कमलादी ठ्याक्क त्यो के अरे प्रज्ञाको यतापट्टिबाट
यता बिचको बाटो हो, बिचको प्रज्ञाको बिचको बाटो हो, त्यो ब्याङ्कहरू भएको।
हो, हिमालयन ब्याङ्क।
ए हुन्छ, त्यहाँ बस्दै गर्नु, म यहाँ ठमेल छु, क्यान्सल नगरिदिनु ल, म लिन आउँछु। हस्, अलिकति टाइम लाग्छ क्या, त्यहाँ घुमेर आउनुपर्ने हुन्छ, त्यही भएर। ल मैले उहाँ सरलाई चाहिँ क्यान्सल नगरिदिनुहोस् होइन, म लिन आउँदैछु भनेर कल गरेको छु। अब यति टाढा छ नि त यहाँ ठमेलदेखि, अब उता कमलादी लिन जानु पर्नेछ, फेरि त्यति टाढा लगभग 1.5 किलोमिटर टाढा जति छ। अनि त्यत्रो टाढा लिन गएपछि यसो क्यान्सल गरे जस्तो फेरि तनाव भइहाल्छ नि यार। त्यही भएर क्यान्सल नगरिदिनुहोस् भनेको छु, क्यान्सल नगरिदिनु होला है। रेट दामी आएको छ, त्यही भएर एक्सेप्ट गरिदिएको। लो लेभल पनि ठिक छ। अब यहाँबाट जानु पाए त बौद्ध हो सर? हुन्छ, ए हुन्छ, हस् हस्, धन्यवाद। को ट्रिप फाइनली सकिएको छ। हेलो, सिधा सिधा बौद्ध गेटकै सिधा छिरीपट्टि ठ्याक्कै गेटकै पारिपट्टि सिधा छु म। मै हो। सेतो पुल होइन, सेतो पुल।
सेतो फुल।
टिप लाग्यो है, मैतीदेवीदेखि टिप लागेको छ इन्द्र चोकको। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? ए हस् हस् ल। हेलो, म ठ्याक्कै लोकेसनमै आइपुगेँ त हजुर। ए हस् हस्, बिस्तारै आउनु होला। गरिदिनुहुन्छ कि चेन्ज गर्नु? होइन होइन, चेन्ज गरिदियो कि अनलाइन गरिदियो?
75 है।
हजुर। ग्यास चेक भयो भने तातो हुन्छ। फाइन कलेक्सन टु एलआरआई लाग्यो। यो फाइन कलेक्सन ठ्याक्कै म त्यसकै अगाडि छु, गेटैमा। जति पनि म जहिले राइड गरेर आउँछु जति बेला पनि कलङ्गीसम्मको मात्रै पाउँछु यार। कहिले पनि हाम्रो त सतुङ्गलसम्मको कहिले पनि पाउँदैन यार। लगभग 90% त कलङ्गीसम्मकै बाहिर हुन्छ यार। फेरि कलङ्गीमा बस्यो, चोकमा बस्यो, 1-1.5 घन्टा बस्नुपर्छ, आधा 1.5 घन्टा बस्नुपर्छ, अनि मात्र पाउँछ उतातिर जाने, चन्द्रगिरी जाने। म त टिपै पाउँदैन भनेर सिधै उता जाने त टिप पाउँछ नि, आनन्द हुन्छ नि यार। जहिले welcome. 28 उठाएको थियो खसी बजारबाट, ड्राइभरले 80 रुपिस क्युआर गरिदिनु भयो। 100 रुपियाँ कलेक्सन।
Head east, then turn right.
कता जानु यार, ल है त गाइस, फाइनली आजको ट्रिप सकिसकेको छ।
Turn left onto Sadagol Road.
आजको ट्रिप सक्यो मेरो, आजको दिन पनि सक्यो, आजको राइड पनि सक्यो।
In 200 meters, turn left to stay on Sadagol Road.
अब चाहिँ म रुम जानेवालामा छु, रुम जाँदैछु गाइस, रुम जाँदैछु।
Take the next left toward Sadagol Road, then slight right onto Sadagol Road.
लास्टै चिसो बढ्यो यार, अब त बेलुका त last चिसो हुन थाल्यो। हात खुट्टा कडक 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 खान थालिसक्यो यार। 9 9 भयो यार, आज त लगभग 12 घन्टा नै म आज राइडमा हिँडेको छु।
In 100 meters, turn left onto Sadagol Road.
बिहान 8 बजीतिर गएको थिएँ, 7-8 बजीतिर, 9 बजेछ भनेपछि
Take the second left onto Sadagol Road, then turn right.
भयो लगभग 12 घन्टा नै, 12 घन्टा राइड हानेर
Take the next left towards Satungal Madanatha Road, then turn left onto Satungal Madanatha Road.
Bye guys, 12 घन्टा duty सक्यो मेरो।
Take the next right, then turn right.